मित्रहरू, तपाईँहरू के कस्तो हुनुहुन्छ? म सन्चै छु। आज चाहिँ हाम्रो मेचिगनमा साखेवा छ, उभौली छ। उभौलीको कार्यक्रम चाहिँ हाम्रो पार्कमा हुँदैछ। हाम्रो मेचिगनको ल्यान्जीको युवा केटाहरू ट्याक्कै बिहानै भेला छ, दोडा केटाहरू, युवा केटाहरू, फुर्तिलो केटाहरू। यहाँ त्यो साखेलामा अब भारी सारी लाउँदैछु, खरबुजा टेबल सेबल लाउँदैछु। त्यही भेला भएको छौँ आज चाहिँ हामी। अब यस्तै छ, सामानहरू पनि उतारिसकौँ। उतारिसकेपछि चाहिँ अब टेन्ट चाहिँ कहाँनिर गाड्ने भनेर सल्लाह गर्दैछौँ हामी यहाँ युवाहरू, हाम्रो युवाहरू। ल फाइनली अहिले त टेन्ट यहाँ गाड्ने सल्लाह भयो हाम्रो सबैजनाको। यहाँ एउटा टेन्ट, उता एउटा टेन्ट। यसपालि चाहिँ हावाले के गर्छ, पहिले त घाम सानो थिएन, योपालि हावाले के गर्छ। यहाँ हाम्रो प्रवीण सर, भतिज केटा खास भर्खरै युवा मध्येमा चाहिँ पहिले उठेर हेल्प गर्ने यता हो।
अनि हामीले के हो त त्यो लाइन नदेखेर माथिबाट।
फाइनली हामीले त एउटा चाहिँ लगाइसकेको छौँ टेन्ट ठ्याक्कै होइन हौ। आइडिया त मेन आइडिया त यता हाम्रो भतिज केटाको, यता बुधै मामा अहिले आउँदै लटक लटक हल्लिँदै आइरहेको छ नि। अघि आउनु पर्ने, अघि आउनु पर्ने टेन्ट मिस्त्री, तपाईँ मिस्त्रीको छोरा होइन नि? अनि अघि आउनु पर्दैन नि। अर्को टेन्ट लागि पनि अब रेडी गर्नु लागि सो जक्सन हेर्दैछ हामी, जक्सन ट्याक्कै। ल दोडा चाहिँ फाइनल स्टेट चाहिँ मिलाइसक्यौँ हामीले। यहाँ एउटा टेन्ट रेडी भइसक्यो, यहाँ एउटा टेन्ट ठ्याक्कै। फाइनली अब त लगाइसक्यौँ हामीले होइन। यहाँनिर ट्याक्कै मौसम पनि यस्तो छ कि ल अब उता जाउँ। अब यहाँ सकेपछि चाहिँ हामी
पापकान जग्गाबाट पनि ल्याउनुपर्छ ठुलो ठुलो।
अब यहाँनिर रेडी हुनुपर्छ।
यो भुवा लाउने नि।
ठ्याक्कै यो पालि चाहिँ हामीले बनाएको छौँ। यो चाहिँ जाँतो, ए जाँतो चाहिँ उहाँ छ, यो त डिक्की, यो त डिक्की हो, यो त डिक्की हो। यो चाहिँ हलो, यो चाहिँ हाम्रो आपो सबैजनाले हाम्रो भुटानबाट जो जो आउनुहुन्छ त्यसले चाहिँ यो सबै गर्नुभएको थियो। यो डिक्की पनि चलाउनु भयो, यो हलो पनि जोत्नु भयो होइन, यो जाँतो पनि। यो चाहिँ हाम्रो गेट पनि आइपुगेको रहेछ ठ्याक्कै। अब गेट चाहिँ कहाँनिर राम्रो जक्सन हुन्छ त्यहाँनिर ट्याक्कै लाउँछ सबैले। ल हाम्रो चाहिँ अब यो गेट रेडी हुँदैछ, कता कता लाउनु पर्ने हो भनेर सबैजना आफ्नो आफ्नो आइडिया गरिरहनु भएको छ। ल ल हाम्रो चेलीहरूले पनि बट्टाबट रेडी भइसकेको छ हाम्रो चाहिँ। यहाँ रेडी सकेर हामीले पर रेडी गऱ्यौँ होइन, पर रेडी गऱ्यौँ हामीले सबैजना भेला भएर। हाम्रो यतिसम्म चाहिँ अहिले रेडी गर्दैछौँ हामीले। अलमोस्ट रेडी पनि भइसकेको रहेछ अलमोस्ट। रेडी भइसक्यो। म चाहिँ नेपालको झन्डा बोकेर अब घर लागेँ आपो ल्याउनु। सबै यहाँ चाहिँ थन्को मन्को भइसकेको छ। कान्छी र म चाहिँ आएको थियो वचिपा र खाच्चे, वचिपा खाच्चे हेपा पुऱ्याउनु ऊ भएको छ हौ।
हाम्रो भाषाबाट चाहिँ खाच्चे भन्छ, मामाहरूको भाषाबाट चाहिँ खिक्पा, कान्छीहरूको भाषाबाट वाचिपा होइन कान्छी? बान्ता भाषाबाट चाहिँ प्राय वाचिपा चाहिँ बान्तावाले भन्छ, अरूले नि बुझ्छ, अरूले चाहिँ तिते भन्छ प्रायः। यो चाहिँ राईको मेन हो, यो चाहिँ दबाई पनि हो। यो चाहिँ जिउ दुखेको, अब हड्डीहरू दुखेको जाति हुन्छ भन्छ हाम्रो मामाहरूको, हाम्रो उपोहरूले भन्नुहुन्थ्यो, उम्मोहरूले भन्नुहुन्थ्यो त्यसरी। अहिलेकोले त अब खालि चाम्रे फ्राई राइस भन्छ। अहिले पहिलेकोले त यो खाँदाखेरि जिउ दुखेकोहरू हराउँथ्यो भन्थ्यो।
बिस्तारो लानु र थपक थपक अलग्गै राख्नु ल, खाँदिन्छ।
ल, अनि यो इमुन्चो आराखाहरू चाहिँ रेडी छ।
हेङमा।
हेङमा अहिले हाम्रो भरे त्यहाँ चढाउँ। खाम्सीहरू भट्टाभट हुन थाल्यो त हौ। कान्छीले चाहिँ रेडी गरिरहेछ होइन कान्छी? खाचे खाचे चाहिँ
यहाँनिर चिचीको छ, सुँगुरको चिची, रोटी, सेलरोटी।
बान्ता भाषाबाट भन न, कि जान्दैनौ?
कहाँ बान्ता, यो सबै मिक्स छ, कसरी भन्नु बान्तामा सबै राई।
रेडी हाम्रो कोपाले। ल, अहिले चाहिँ अब हाम्रो चक्लेटी फ्यामिली चिटिक्क बनेर साखेवामा चाहिँ हामी जाँदैछौँ होइन अब साखेवामा।
साकेवामा।
हाम्रो चक्लेटी ड्याडीलाई त चिटिक्क पारिसकिसक्यो। मामा रेडी। हाम्रो बडे चाहिँ के भएको, भिडियो नगर के नगर भन्छ, चिटिक्क भएर अब हिँडेको हामी गाइस। ल बडे, दुई शब्द छ के?
ड्रेस लाएर ड्रेस भन।
आपो चाहिँ अमुलेको ड्रेसमा चिटिक्क भएर लुगामा हिँड्यो टक्कै।
नेपाली टोपी।
आपो र मामाले चाहिँ हाम्रो राख्नुहुँदैछ। मामा यहाँ, कान्छी।
यहाँ खडा हो।
यतिखेर चाहिँ हामीले सिन्सिनेटीको लागि स्वागतम गरेको। सिन्सिनेटी पनि हाम्रोतिर आउनु भएको थियो मिचिगनमा।
हाम्रा तुलबुबु र मन्जुबुबुलाई कृपया पगारी रेडी गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै क्रममा अब भने म गइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै हाम्रा समाजका तपसुङ या सुवाङ्गी थाम राईज्यूलाई पनि पगारी र खासा बाँडिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा मेसिगन भुटनिज किरावाका सिलिहाङपा सादुमी राईज्यूलाई पनि यस प्राङ्गणमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा बुवाहरूलाई खासा लगाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी यहाँ मैले भुटनिज कम्युनिटी अफ मिसिगन बिसिएमबाट पनि रिप्रेजेन्टेटिभ देखिरहेको छु र बिसिएमका अध्यक्ष देखिरहेको छु। उहाँलाई पनि यस प्राङ्गणमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ मिचिगनको हो। सिन्सिनेटीको सकिसकेर अब मिचिगनको पालो आएको थियो नाच्नेमा।
त्यो सिन्सिनेटीको हो।
जति पनि यहाँबाट दर्शक छ, जति पनि अतिथिहरू हुनुहुन्छ, जति पनि पाहुना पातहरू हुनुहुन्छ, यस सिल्ली पछाडि भनेको तपाईँहरूले लन्च लिन सक्नुहुन्छ र लन्चको लागि पर देखिएको प्याभिलियन छ जो रुखको फेदमा रहेको छ, त्यहाँनिर हामीले खानपिनहरू राखेको छौँ र तपाईँहरू बाई सर्भिस तपाईँहरू आफै नै पस्केर खानापिनाहरू लिन सक्नुहुन्छ।
सिन्सिनेटीको भाइ बहिनीहरू हो।
र यहाँबाट देख्दैछौँ कृपया किराँत कम्युनिटी अफ मिसिगन उहाँहरूलाई पनि ताली बजाएर स्वागत गर्न सक्नुहुन्छ र म अनुरोध पनि गर्न चाहन्छु उहाँहरूलाई ताली बजाएर स्वागत गरिदिनु होला। किराँत कम्युनिटी अफ मिसिगन र उहाँहरू।
बडे दुई शब्द के छ हाम्रो अब साखेवाको लागि केही छ?
सिन्सिनेटीको डान्स सिद्धेपछि फेरि पनि हाम्रो जेठा र म चाहिँ साखेवाको विषयमा गफ गऱ्यौँ, के कसो कस्तो हुँदैछ, कसरी हामी
पानी आज त हामीले साखेवा गरेकै पानी पार्नुको लागि हो नि त।
पानी मागेको हाम्रो खेतीबाली राम्रो होस् भन्नुको लागि आज उँभौलीको यो साकेवा गरेको हो र पानी पनि आयो।
आप्पोलाई चाहिँ धेरै चिसो लागेर गाडीमा राख्नु पर्यो मैले, मामाले पनि करायो।
आप्पो र म चाहिँ अब परदेखि आएको यहाँनिर। यो चाहिँ खाना खानेको लाइन हो। कहिले भर्खर खाएको हो?
लाइट चाहिँ बाल्नु।
यो चाहिँ खाना खानेको भिड, खाना खानेको भिड। यो मान्छेले त अघि खाइसक्यो खाना, दुई थाल खायो होइन?
हेपा चाहिँ कान्छी र म चाहिँ लास्ट टाइममा खायौँ हामीले हेपा चाहिँ, म अनि पापा हुनुहुन्थ्यो।
ल ए गाइस यस्तै छ है यो। अहिले त ब्रेक टाइममा चाहिँ हामी यसो फोटो खिच्ने कार्यक्रम भइरहेछ। उसको नाम त के भयो?
तिम्रो नाम के हो नानी?
एरिना त यत्रो ठुलो हुन्छ र नि साखेला नाच्दैन। तपाईँहरूले यसो कमेन्टमा भनिदिनु होला।
यतिखेर चाहिँ अब यारीलुङमा माङपाहरू जानुभयो। अब यारीलुङमा चाहिँ के कस्तो हुन्छ, अब सबैको घरको घरको जोखाना राखेको हुन्छ, के कस्तो हुन्छ, सबैजना यतिखेर हेर्नु आएको हुन्छ।
भइरहेको छ र यो सुरुमा यारेलुङमा भएको सिल्लीमा सिल्लीबाट सुरु गर्नेछ र सिल्ली भनेको पानी पर्दैन सिल्ली हामी उहिले एकपटकदेखि नै हामी नदी नाला कुवा धाराहरूको पानी धारा हामी गाँसेको थियौँ र त्यही धाराहरूलाई हामी रोक्दैछौँ। तपाईँहरू जो जो सिली नाच्न इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू बिचमा बस्न सक्नुहुन्छ, तपाईँहरू बिचमा बसेर सिली नाच्न सक्नुहुन्छ। यहाँनिर कसैले जज गर्दैन, कसैले केही भन्दैन, यो सिक्ने र सिकाउने ठाउँ मात्रै हो। अवश्य पनि यो सिल्ली सुरु हुन गइरहेको छ। फेरि पनि तपाईँहरू जो जो सिल्ली नाच्नु इच्छुक हुनुहुन्छ।
अब चाहिँ सकिसकेर अब थानहरू पनि उठाउने मेलो गरिसक्यो। थानहरू बनाएकोहरू पनि सकिसकेर सकिसक्यो।
यसै मन लिम्बूज्यूलाई पनि यो एप्रिसिएसन सर्टिफिकेट थापिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु र यो सर्टिफिकेट हाम्रो वरिष्ठ दुवाङ्मी
अब चाहिँ सकिसकेको छ फाइनली। सकिसकेको छ। अब चाहिँ हामी आफ्नो आफ्नो घर जान्छौँ।
फुपा, दुवाङ्मी फुपा।
अब सबै उठाउन थालिसकेको छौँ।
सर्टिफिकेट वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब हामी थन्को मन्को सबैजनाले गर्छौँ।
ताली ताली सबैले।
यो चाहिँ सबै गेटहरू अब थन्काउने कार्यक्रम भइरहेछ। सबै यहाँ ल्याइसकेको छ हामीले। अब अरू चाहिँ आधी सरू चाहिँ घर पनि गइसकेको छ है। अनि आधी चाहिँ हामी यहाँ रहिरहेको छौँ। फाइनलमा चाहिँ अब पानीपुरी पुरा धम्म धमी। अब चाहिँ कार्यक्रम पनि सिद्धिएर पानीपुरीको व्यवस्था अब धम्म फ्री, त्यो पनि फ्री, किन्नु पर्दैन, फ्री। अब चाहिँ सिद्धिसकेको छ। साखेला सिद्धिसक्यो।
कहाँबाट एकदमसँगले यो झार
ल मित्रहरू, बल्ल बल्ल हिजो साखेला सिद्धियो, गरेर हत्तु भएको थियो। अन्तिमको भ्लग गर्नु पनि बिर्सेछु। अनि झ्याप्पै सुति गइएछ। अनि बिहान उठेर यसो धन्दा मामा र कान्छीले धन्दा गर्यो। अनि यस्तै छ गाइस, के कस्तो हुन्छ यसो लाइक कमेन्ट गर्दै नभुलिदिनु होला। केमा मेरो कमजोर छ त्यो यसो कमेन्टमा छोडिदिनु होला गाइस। धन्यवाद गाइस, अर्को भिडियोमा भेटौँला, अर्को भ्लगमा भेटौँला।